हामीले सोध्यौँ, पिरियड पोभर्टी यानि महिनावारीमा हुने गरिबी के होला?
पिरियड पोभर्टी सुने जस्तो लागेन।
मेन्स्ट्रुएसनको टाइममा चाहिँ बढी ब्लिडिङ।
पिरियड पोभर्टी भनेको चाहिँ अब फिमेल, कुनै पनि फिमेलको
थाहा भएन। Period
Period poverty.
यही प्रश्न तपाईलाई पनि, पिरियड पोभर्टी भनेको के होला? महिनावारीको बेलामा चाहिने शिक्षा र सामग्री जस्तै सेनिटरी प्याड, सरसफाई रहनलाई चाहिने पानीको सुविधा र फोहोर व्यवस्थापनको अपर्याप्त पहुँचलाई पिरियड पोभर्टी भन्छौँ। हाम्रो देशमा यद्यपि 83% महिनावारी हुने महिलाहरू कुनै न कुनै प्रकारका पिरियड पोभर्टीको शिकार भइरहेका छन्, तर हामी यस प्रकारको व्याप्त गरिबीको बारेमा अझै पनि सचेत छैनौँ। पिरियड पोभर्टीको बारेमा हामीले बुझाइसकेपछि हामीले उहाँहरूलाई फेरि सोध्यौँ, यस्तो प्रकारको पोभर्टीलाई कसरी कम गर्न सक्छौँ होला?
मेरो विचारमा चाहिँ गभर्मेन्टले चाहिँ सेनिटरी प्याड्सहरू चाहिँ जसले चाहिँ अफोर्ड गर्न सक्दैन उसको फ्यामिलिजहरू चाहिँ फ्री चाहिँ प्रोभाइड गर्नुपर्छ।
हामीले चाहिँ अब हेल्थ एजुकेसन नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ हैन। सेनिटरी प्याड चाहिँ हेल्थ पोस्ट पिएचसीमा चाहिँ फ्री अफ कस्ट अथवा स्कुल कलेजले नै फ्री अफ कस्टमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ।
सेनिटरी प्याड नभएको बेलामा चाहिँ हामीले सफा क्लोथेसहरू
अब किन्न नसक्नेहरूलाई चाहिँ अब सफा लुगाहरू कपडाहरू प्रोभाइड गर्ने।
प्राय क्लोथ त अब सबैसँग हुन्छ नि त अभाइलेबल हो, अनि त्यही अब सफा क्लोथलाई चाहिँ होममेड प्याड बनाउन सकिन्छ।
अनि त्यो बनाइसकेको प्याडलाई चाहिँ डिस्पोज गर्ने होइन कि त्यसलाई राम्रोसँग धोएर त्यसलाई फेरि रियुज गर्नलाई भन्ने।
र हाम्रो छलफलपछि यो पिरियड पोभर्टीलाई कम गर्न केही समाधानहरू निकाल्यौँ, जस्तै महिनावारी सम्बन्धी शिक्षा र जागरुकता कार्यक्रम गर्ने र सेनिटरी प्याड घरमै बनाउन सिकाउने। त्यसैले यो भिडियो मार्फत हामी तपाईलाई घरमै उपलब्ध कपडाले प्याडको कमीलाई कसरी पुरा गर्ने भन्ने कुरा सिकाउनेछौँ। आफ्नै स्थानीय भाषामा सुन्नको लागि तपाईले भिडियोलाई स्किप गर्न सक्नुहुनेछ। यो अथवा अन्य कुनै प्याड बनाउन तपाईलाई सुरुमा एउटा ड्राफ्ट चाहिन्छ। यो प्याड जुन हामी बनाउन सिकाउँदैछौँ यसको लागि ड्राफ्टको लम्बाइ 10 इन्च र चौडाइ 8 इन्च गरेका छौँ, तर तपाईले आफ्नो शरीर र इच्छा अनुसार बढाउन सक्नुहुनेछ। र यो प्याडको विङ्स यसरी बनाउनुहोला। यस्तो सेपमा काट्नुको कारण हामी अन्तिममा भन्नेछौँ है। कपडाको माथि चकले आउटलाइन बनाउनुहोस् अनि त्यो आउटलाइनलाई फलो गर्दै काट्नुहोला। यो प्याडको विशेषता भनेको यसको पकेट हो, जसलाई बनाउन तपाईले लम्बाइ 7 इन्च र चौडाइ 4.5 इन्च भएको कपडालाई काट्नुहोला। यसलाई काटिसकेपछि हामी यसरी राख्छौँ। पहिलो लेयर हामीले प्लास्टिक जस्तै एउटा खस्रो कपडा लिन्छौँ। सेकेन्ड लेयर चाहिँ कपडा राख्नुहोस् अनि ध्यान राख्नुहोला है, यसलाई सुल्टो गरेर राख्छौँ। अब चाहिँ दुवै भागमा यो पकेटलाई फोल्ड गरेर राख्नुहोला। यो पकेट राखिसक्नु भएपछि उल्टो गरेर त्यसको माथि यसरी राख्नुहोस्। अब यो साइडको पकेटको भागलाई छोडेर अरू सबै छेउछेउबाट सिलाउनुहोला। अब यही नसिलाएको पकेटको भागबाट हाम्रो प्याडलाई सुल्टो गर्न सबै कपडालाई निकाल्नुहोस्। सुल्टो गरिसकेपछि अब हाम्रो काम हुन्छ यो पकेटको बाँकी भागलाई मजाले सिलाउने अनि यो भागलाई यसरी फेरि सुल्टो गर्नुहोस्। अब तयार भयो तपाईको फिनिस्ड पकेट। सुल्टो गरिसकेपछि अब अर्को महत्त्वपूर्ण स्टेप हो यो टिप बटनलाई सिलाउने। अब यो प्याडलाई कम्प्लिट गर्न तपाईलाई हामी अन्तिम स्टेप भन्छौँ है त। आफ्नो रगतको बहाव अनुसार कुनै पनि छुट्टै सफा अथवा घाममा सुकाएको कपडा लिनुहोस् र यसलाई यसरी फोल्ड गरेपछि यो पकेटभित्र छिराउनुहोस्। अनि तयार भयो तपाईको घरमै बनेको टिकाउ र राम्रो सेनिटरी प्याड। र हरेक 4 देखि 6 घण्टामा यो भित्री कपडालाई निकालेर सफा पानीले धुनुहोस् अनि घाममा सुकाउनुहोस्।
इजा प्याड सेङबारी सुरुरी ह्राङदा गोर्गी ड्राफ्ट तोला। चु प्याड जुन इनी जुगु सेङबारी लोपन मुला। चुला लागिरी ड्राफ्टला लम्बाइ 10 इन्च अनि चौडाइ 9 इन्चला सोबा मुला। तर ह्राङला शरीर थेन इच्छा अनुसार सेङबारी खम्बा मुला। अनि चु प्याडला ब्याब इह्रङ लसी स्युङस्युगो। चु क्वान थोरी चक्से रूपरेखा ढुर्गो अनि रेखादा आख्लाना थास्युगो। चु प्याडला विशेषता भिबा चा चुला थैली हिन्ना। थेला लम्बाइ 7 इन्च अनि चौडाइ चा 4.5 इन्चला किन्बा मुला। दारेम इनी जुगु ह्राङनीदा प्याड सेङबाला मुख्य स्टेपरी भोर्बागेन मुला। इन्से पहिलो तह प्लास्टिक ह्रङ्बान गोर्गी खस्रो क्वान थोला। दोस्रो तह चा क्वान थान्गो अनि ध्यान थान्गो है, इस्ता सुल्टो लतासी थान्बा मुला भिसी। दामा चा भाग न्हीरिन चु थैलीदा पट्टब लसीनम थान्गो। चु थैली थान्सी जिन्बाग्याम ओजा सुल्टो लसी थान्बा क्वानला जोडीदा चा उल्टो लसीनम थे थोरी इह्रङ लसी थान्स्युगो। दामा चु पट्टीला थैलीला भागदा ख्लासी अर्को वेनन ढुप्स्युगो। दामा चुनोन आढुप्बा थैलीला भागग्याम य्हाङला प्याडदा सुल्टो लसी जम्मान क्वान तात्स्युगो। सुल्टो लसी जिन्बाग्यामसे दामा य्हाङला ग्यात तला चु थैलीला बाँकी भागदा मज्जासे ढुप्बा। अनि चु भागदा चुह्रङ लसी दोःसी सुल्टो लस्युगो। दामा तयार तजी ह्राङला थैली। दारेम अर्को महत्त्वपूर्ण कदम च्योतोला बटनदा ढुप्बा हिन्ना। जमा चु प्याडदा पूरा लबारी ह्राङनीदा अन्तिम कदम पाङ्ला है सेम। ह्राङलान काला भाव अनुसार खजिबै पनि छुट्टुन सफा अथवा धिनीरी खर लबा क्वान थोस्युगो। अनि इस्ता चुह्रङ लसी पट्याब लसीनम चु थैली न्हङरी छिरब लस्युगो। अनि हरेक 4-6 घण्टारी चु न्हङला क्वानदा तात्सीनम सफा क्युसे ख्रुस्युगो अनि धिनीरी खर लस्युगो।
अगर आप घर में खुद की एक सैनिटरी पैड बनाना चाहते हैं तो इसके लिए आपको ऐसा शेप में एक ड्राफ्ट चाहिए। इसका लंबाई 10 इंच और चौड़ाई 8 इंच है, मगर आप अपने शरीर या अपने नीड के हिसाब से इस मेजरमेंट को घटा या बढ़ा सकते हैं। और इस पैड के विंग्स इस तरह से बनाइएगा। स्टार्टिंग में कपड़े के ऊपर इस ड्राफ्ट को रखिए और आउटलाइन ड्रॉ कीजिए और इस आउटलाइन को फॉलो करते हुए ये कपड़े को कटिंग कीजिए। इस पैड का इम्पोर्टेंट भाग है ये पॉकेट, जिसकी लंबाई 7 इंच और चौड़ाई 4.5 इंच है। अभी हम आपको पैड मेकिंग प्रोसेस का महत्वपूर्ण स्टेप्स के ओर ले जा रहे हैं। इस पैड के लिए हमें तीन लेयर्स चाहिए। फर्स्ट लेयर एक प्लास्टिक जैसा रफ क्लॉथ होगा। सेकंड लेयर आप कोई भी सॉफ्ट कपड़ा लीजिए और ध्यान रखिए, इसको ऊपर से इस तरह रखिएगा। अभी दोनों साइड में पॉकेट को फोल्ड करके रखिए।
इस पॉकेट को रखने के बाद दूसरा कपड़ा उल्टा प्लेस कीजिएगा। अभी पॉकेट के इस पार्ट को छोड़कर सब पार्ट को सिलाइएगा। अभी जहाँ पर आपने सिलाई छोड़ा हुआ था उस पार्ट से सभी कपड़ों को बाहर निकाल दीजिए। कंप्लीट बाहर निकालने के बाद इस लेफ्ट आउट पार्ट को भी सिलाना और पॉकेट के इस पार्ट को भी फिर से सीधा कीजिए। उसके बाद नेक्स्ट महत्वपूर्ण स्टेप है टिप बटन को रखना और इसको भी अच्छी तरह से ऐसे सिलाइएगा। अब इस प्रोसेस का आखिरी स्टेप है आपके रक्तस्राव के मात्रा के अनुसार घर में ही अवेलेबल एक साफ कपड़ा लीजिए और इसको फोल्ड करने के बाद इस पॉकेट में इस तरह से रखिए। और जाते जाते ये भी जानिए, इस अंदर वाला कपड़ा इसको हर एक 4 से 6 घंटे में चेंज कीजिएगा और इसको अच्छी तरह से धोकर धूप में सुखाइएगा ज़रूर। यहाँसम्म हेरिदिनु भएकोमा तपाई सम्पूर्णलाई मनबाट धन्यवाद। नेपालको ग्रामीण भेगमा महिनावारीमा हुने यस प्रकारको व्याप्त गरिबीलाई कम गर्न हाम्रो यो सानो प्रयास। तपाई जो पनि हुनुहुन्छ, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, हाम्रो प्रश्न, यस्तो गरिबीलाई कम गर्न तपाईको प्रयास चाहिँ के हुनेछ?